सावित्री किसन राष्ट्रिय महिला लिग 2081 की उत्कृष्ट गोलकिपर हुन्। लिगमा सहभागी 10 गोलकिपर मध्ये सर्वोत्कृष्ट गोलकिपरको अवार्ड यिनै 20 वर्षीय युवा प्रतिभाले पाइन्। लिगमा उत्कृष्ट प्रदर्शन गरेपछि उनी राष्ट्रिय टिमको प्रारम्भिक छनौटमा पनि परिन्। तर दशरथ रङ्गशालामा जारी फोर नेसन्स कपको लागि प्रशिक्षक राजेन्द्र तामाङले छानेको 23 सदस्यीय टिममा उनी फेरि पनि अटाउन सकिनन्। सावित्री टिममा नपरेपछि प्रशिक्षक तामाङको धेरै आलोचना भयो। अखिल नेपाल फुटबल सङ्घ एन्फा र तामाङमाथि समर्थकहरू खेलाडीको क्षमता नबुझेको भनेर सामाजिक सञ्जालमा खनिए। आज हामी यस्तै विषयमा कुराकानी गर्नेछौँ। भर्खरै सम्पन्न महिला राष्ट्रिय लिग र जारी फोर नेसन्स कपका विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ एपिएफलाई लिग च्याम्पियन बनाउने गोलकिपर सावित्री किसन। स्वागत छ सावित्री।
हस्, thank you, नमस्ते।
राष्ट्रिय लिग भर्खर सिद्धियो होइन, तपाईँहरूको एकदम राम्रो खेल्नुभयो तपाईँले है, हामीले त सोचेका थिएनौँ, धेरै राम्रो खेल्नुभयो तपाईँले।
हजुर।
बेस्ट गोलकिपरको पुरस्कार पनि पाउनुभयो। त्यति धेरै तपाईँका सिनियर दिदीहरू खेलिरहनु भएको थियो नि त विभिन्न टिमबाट है, उहाँहरू सबैलाई उछिनेर बेस्ट गोलकिपरको पुरस्कार पनि पाउनुभयो। तपाईँलाई लिग सुरु हुनुभन्दा पहिला बेस्ट गोलकिपर पाउँछु जस्तो लागेको थियो?
सुरुमा लिग सुरु हुनुभन्दा अगाडि त सोचेको पनि थिएन मैले बेस्ट गोलकिपर पाउँछु भनेर, तर पाएँ, खुसी छु। मैले लिगभरिमा राम्रै गरेँ होला र त अनि बेस्ट गोलकिपर पाएँ होला जस्तो लाग्छ।
तपाईँलाई पहिला त एपिएफबाट लिग खेल्नै पनि गाह्रो थियो नि है, अन्जिला हुनुहुन्छ त्यहाँ, हो कि होइन?
हजुर।
तपाईँ त थर्ड चोइसमा हुनुहुन्थ्यो होइन?
हजुर।
तपाईँको त एकजना दिदी चाहिँ विदेशमा खेल्न जानुभयो, अर्को दिदी घाइते हुनुभयो होइन, त्यो भएर खेल्न पाएर अनि बेस्ट गोलकिपर पाउँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
अब एन्जिला दिदी पनि उता जान पाउनु दिदीको लागि पनि राम्रो हो र म पनि सधैँभरि बेन्चमै थिएँ नि त। अब कहिले कहिले खेल्न पाउनु भनेको त्यो छुट्टै कुरा हो, तर यसरी सेटमा खेलेर हिँडेको थिएन नि त, बाहिर बसिरहेको हुन्थेँ। अहिले त दिदी उता जानुभयो, दिदीको लागि उता राम्रो भयो। अब रूपा दिदी हुनुहुन्थ्यो, रूपा दिदी इन्जर्ड भइहाल्नु भयो, अब त्यसमा चाहिँ अब म रिप्लेस भएँ नि त। जस आफ्नो गेम देखाउन पाएँ। बेस्ट गोलकिपर मेरो सुरु लिग हो यो, तर बेस्ट गोलकिपर पाएँ, झन् मलाई अझै मैले गर्नुपर्छ, खेल्नुपर्छ भन्ने जस्तो चाहिँ भयो।
10वटा म्याचमा है तपाईँले त एक गोल पनि खानु भएन है?
दसवटामा त खाएन।
तपाईँलाई आफ्नै पर्फर्मेन्स हुन त तपाईँको फेरि एउटा छ नि त, एपिएफको त डिफेन्स पनि राम्रो, मिडफिल्ड पनि राम्रो, तपाईँ कहाँ बलै कमाउँछ होइन?
हजुर, हजुर।
आएको बल पनि तपाईँले सबै सेभ गरेर 10-10वटा म्याचसम्म गोल नखाँदाखेरि कतिको सन्तुष्टि हुँदो रहेछ, कति रमाइलो लाग्दो रहेछ?
हजुर। त्यति बेला सुरु सुरुमा चाहिँ मलाई अलि डर नै लागेको थियो। अब त्योभन्दा अगाडि त हामी मलेसियामा जानको लागि हामी तयारी गर्दै थियौँ, तर सेकेन्ड गोलकिपरमा चाहिँ उषानाथ दिदी हुनुहुन्थ्यो, अनि तयारी उहाँहरूकै थियो क्या। हाम्रो लिगमा त अब त्यस्तो उस थिएन, त्यताको लागि चाहिँ रेडी भइरहेको थियो, अनि ब्याकमा चाहिँ म हो भन्ने चाहिँ तयारी भइरहेको थियो। अनि सुरुमै आउने बित्तिकै अब पुलिस आर्मीहरूसँग परेको थियो, अलि त्यो लुज टिमहरू जस्तै भनौँ न, आफ्नो बाहिरी जिल्लाहरू टिम भएको भए चाहिँ मलाई अलिकति गेमहरूमा बानी पर्थ्यो होला, तर आउने बित्तिकै मेरो एपिएफ के अरे आर्मी पुलिससँग भइहाल्यो। अनि मलाई चाहिँ अलिकति डर पनि लागिरहेको थियो क्या, किनभने अब सधैँभरि दिदी हुनुहुन्थ्यो नि त, अब दिदी भएको ठाउँमा म खेल्नु परेको छ। अब दिदीले गोल खानुहुन्थेन, खाना त खानुहुन्थ्यो तर त्यस्तो उस हुन्थेन नि त। अब म छु दिदीको ठाउँमा म खेल्नु परेको छ, अब नेपालको टप छ टिम चाहिँ, म खेल्न पाउँदा मलाई डर लागिरहेको थियो, कता मेरो मिस्टेकहरूले गोल खाने हो कि, मैले नराम्रो गर्ने हो कि, मलाई यस्तो ट्रस्ट गरेर मलाई दिदीहरूले खेलाउनु भयो, टिम कोचले खेलाउनु भएको छ भनेपछि त मैले राम्रो गर्नु पऱ्यो, मैले राम्रो गर्न सक्छु कि सक्दिनँ भनेर मलाई डर लागिरहेको थियो कि। तर सुरु सुरुमा अलिकति डर त भयो, पछि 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 गर्दाखेरि चाहिँ बानी भयो। हजुर।
तपाईँलाई त्यो डर लागेको बेलामा नि सिनियर दिदीहरूले अनि कोच तपाईँको जीवेश पाण्डे सरले होइन, उहाँहरूले तपाईँलाई कसरी तयार गर्नुभयो, के भन्नुहुन्थ्यो क्या त्यो बेलामा, नडराउ भन्नुहुन्थ्यो?
एकदम गुरु अब के भन्छ जीवेश सर त झन् एकदम सपोर्टिभ हुनुहुन्छ। अब म खेल्नुभन्दा अगाडि पनि अब भन्नुभएको थियो सर, विजय सर र उहाँले पनि भन्नुभएको थियो, लिगमा तिमी हो किसन, अब त्यही भएर तिमी राम्रो खेल्नुपर्छ, नडराउ, हाइट छैन भन्छ सबैले, तर हाइटमा केही के भन्छ अरे मतलब नगर, हाइट नभए पनि हाम्रो किसानले समात्छ, खेल्नुपर्छ भनेर चाहिँ जीवेश सर र अनि विजय सरले भन्नुभएको थियो। दिदीहरूको कुरामा चाहिँ दिदीहरूले हेर बहिनी डराउने होइन, एन्जिला दिदी पनि पहिला सुरु सुरुमा आउँदाखेरि तँ जसरी नै आएको, अब तैँले चान्स दिदीले चान्स पाएको बेलामा दिदीले खेल्यो, राम्रो गर्यो, त्यसै एन्जिला भएको होइन दिदी। दिदीले पनि तैँले जसै कुरेर कुरेर मात्र दिदी त्यो ठाउँमा पुगेको, त पनि अहिले सधैँ यो बेन्चमा बसिरहेको थिइस् र अहिले सेटमा खेल्न पाउँदा तैँले देखाउनुपर्छ, गर्नुपर्छ भनेर चाहिँ एकदम भित्र मिस्टेक हुँदा पनि दिदीहरूले नडरा, केही हुँदैन, सबैको मिस्टेक हुन्छ त किन डराएको, राम्रो गर भनेर भन्नुहुन्थ्यो कि।
तपाईँले लिगमा नि एकदम राम्रो खेल्नुभयो होइन?
हजुर।
लिगमा खेलेपछि तपाईँ यसपालि पनि फेरि नेसनल टिमको त्यो क्याम्पमा बोलायो कि तपाईँलाई है?
हजुर।
फेरि क्याम्पमा पनि बोलायो।
हजुर।
यसअघि पनि पर्नु भएको थियो तपाईँ क्याम्पमा होइन?
हजुर, हजुर।
अनि तर अघि क्याम्पमा पर्नु र यसपालि क्याम्पमा पर्नुमा, यसपालि त म लिगको बेस्ट गोलकिपर हो, क्याम्पमा पनि बोलाएको छ भनेपछि तपाईँलाई नेसनल टिममा पर्ने आशा कति थियो?
नेसनल टिममा पर्ने आशा भन्दा पनि मलाई चाहिँ कस्तो लाग्यो भने बेस्ट गोलकिपर पाएँ होइन। सुरु सुरुमा पनि मलाई पहिला सुरुमा अन्डर एजहरू खेल्दाखेरि, पहिला वालिङबाटै लिग खेल्दाखेरि पनि मलाई कलिङमा परेको थिएँ म। अनि अहिले चाहिँ कस्तो भयो, बेस्ट गोलकिपर पाएँ नि त मैले। बेस्ट गोलकिपर पाइसकेपछि चाहिँ मलाई झन् मलाई अब कलिङमा बोलाउँछ होला, अब म चाहिँ राम्रो गर्नुपर्छ योपालि, अब के भन्छ दिदीहरूलाई कम्पिटिसन गर्नुपर्छ, मैले एउटा दिदीहरूलाई चाहिँ ढलाउनुपर्छ भन्ने भएको थियो। तर ठिक छ, अब मेरो पनि एज छ, अनि एज अनुसार म खेल्दै गर्छु, मेहनत गरिरहेको छु, त्यही नै हो।
तपाईँलाई चाहिँ जस्तो कोचले त्यो फाइनल स्क्वाडको चाहिँ त्यो नेम लिस्ट सार्वजनिक गर्नुभन्दा अगाडि सावित्री तिमी चाहिँ यसपालि टिममा छैनौ, don't mind है, तिमीभन्दा राम्रो पर्फर्मेन्स तिम्रो दिदीहरूको छ, त्यसकारण तिमी छैनौ भनेर त्यस्तो केही जानकारी दिनुभएको थियो कोचले?
सुरुमै त भन्नु भएन, सुरुमा त के भन्छ अरे कोचहरूले त एकदम राम्रो, एन्जिला दिदी हुनुहुन्थेन, हामी चारजना सुजाता, म, एन्जिला के अरे अञ्जना दिदी अनि उषा दिदी, हामीलाई बराबरी खेलाउनुहुन्थ्यो कि को के हो भन्ने चाहिँ थिएन, बराबरी खेलाउनु भएको थियो। अनि लास्ट अब नाम निस्किएपछि चाहिँ अझै मेहनत गर्नुपर्छ है, तिमीले मेहनत गर्नु पुगे छैन, अझै मेहनत गर्नुपर्छ भनेर राम्रो भन्नुभएको थियो सुरज गुरुले।
त्यो टिमको नाम चाहिँ सार्वजनिक भयो होइन, तपाईँ बेस्ट गोलकिपर, यसो गएर यसरी नाम हेर्दाखेरि सावित्री किसन नदेख्दाखेरि त्यो बेलामा चाहिँ ढक्क कस्तो भयो मनमा, के लाग्यो?
मलाई त्यस्तो नराम्रो लाग्नुभन्दा पनि नेसनल टिममा गएर दिदीहरूसँग गुरुहरूबाट नराम्रो कुरा सिक्न पाउनु नै मेरो लागि ठुलो कुरा हो र मेरो एज छ, म अझै पनि मेहनत गरिरहेको छु। नेसनल टिममा मेरो पर्नु चाहिँ मेरो ठुलै सपना नै हो। अब सपना भनेर मैले एकैचोटि पाउने कुरा नि त भएन नि। जसरी मैले एपिएफमा आउन लाउँदाखेरि मैले त्यो कुरो यहाँ आउन पनि त मैले कति मेहनत गरेको थिएँ नि त आफ्नो जिल्लामा। अब नेसनल टिम भनेको त सानोतिनो त होइन, हामी यत्रो धेरै खेलाडीबाट मैले अब चुनिएर सिलेक्सन हुनुपर्ने हो, अनि त्यसमा बल्ल हामी 23 जनामा पर्ने हो नि त। त्यो 23 जनामा पर्न पनि सजिलो छैन नि त। अब मभन्दा बेटर दिदीहरू हुनुहुन्छ, अनि मैले त्यो कुरालाई खोजेर त भएन। अब जो
थप मेहनत गर्नुपर्छ भन्ने लाग्यो तपाईँलाई?
हजुर, जो खेले पनि देशको लागि खेल्ने हो। अब मभन्दा राम्रो दिदीहरू हुनुहुन्छ, अब भोलि बहिनीहरू पनि मभन्दा राम्रो निस्केला, नेपालको लागि राम्रो खेल्नु, राम्रो प्लेयर निस्किनु नै त्यो नै ठुलो कुरा हो के, मै खेल्नुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई।
तपाईँलाई एउटा कुरा नि, सावित्री किसन एकदम राम्रो गोलकिपर, तर हाइटले अलिक धोका दियो भन्छन् भन्नुभयो नि तपाईँले।
हजुर।
तर तपाईँलाई एज ग्रुपको विभिन्न टिममा तपाईँले नेपालको तर्फबाट खेल्नुभयो, फर्स्ट चोइसबाट खेल्नुभयो होइन, त्यहाँ तपाईँलाई हाइटको कुरा आएन।
हजुर, हजुर,
यसपालि एपिएफलाई चाहिँ च्याम्पियन गराउने बेलामा पनि यही हाइटको सावित्री किसनले समात्यो बल, शिवेश पाण्डे सरले भन्नुभयो जस्तै हाम्रो सावित्री हाम्रो किसनले समाउँछ होइन, समात्यो।
हजुर।
नेसनल टिममा चाहिँ तपाईँलाई यो हाइटले कतिको अलिकति त्यो नेसनल टिममा फाइट गर्न चाहिँ कति अप्ठ्यारो पार्ला जस्तो लाग्छ?
अब मभन्दा अग्लो बहिनी पनि छ, अब मेरो हाइट पनि छैन नि त। ग्राउन्ड बल त मेरो राम्रै छ भनौँ न, अनि राम्रै छ। हाई बलमा चाहिँ अलिकति मेरो जम्प छैन, अनि एक त हाइटले धोका दिइहाल्यो, अब जम्प पनि छैन। त्यसको लागि चाहिँ अब नेसनल टिममा मलाई हाइटले धोका दियो भन्दा पनि मैले बलसँग चाहिँ म कसरी डिल गर्ने त, हाइट सानो, बङ्गलादेशको किपर नि त सानै छ त, त्यही पनि उसले समातिरहेको छ। म चाहिँ उसलाई हेरेर, अनि एन्जिला दिदीकै कुरा गरौँ न, एन्जिला दिदी पनि त हाइट सानो छ त, तर दिदी मभन्दा कति नै धेरै हुनुहुन्छ, थोरै ठुलो त हो नि, तैपनि दिदीले अब अहिले ग्रिसमा गएर खेल्नुभएको छ, राम्रो गर्नुभएको छ, नेपालको नम्बर 1 गोलकिपर हुनुहुन्छ।
धेरै अग्लो होइन।
हाइटले त केही गरेको त होइन नि त, आफूले डिल गर्नु पऱ्यो क्या बललाई। म यो बल आउँदा चाहिँ मैले कहाँनिर के गर्ने हो त भनेर मैले आफूले ड्रिल गर्नु पर्यो, मेरो टाइमिङ मिल्नु पर्यो। हाइटले केही पनि गर्दैन जस्तो लागिरहेको छ। अब चाहिँ मैले चाहिँ त्यही जम्पकै लागि चाहिँ मैले केही गर्नुपर्छ।
जम्पमा सुधार गर्ने, एभ्रिडे मेहनत अझ बढाउँदै जाने र एक दिन नेपालको नेसनल टिममा प्रवेश गरेरै देखाउने, नेपालको पोस्ट सम्हालेरै देखाउने, त्यही होइन त?
हजुर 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 हजुर
तपाईँ सुरुमा अब त्यो स्याङ्जा वालिङबाट खेल्नुभयो होइन, त्यहाँबाट खेल्दाखेरि ठुल्ठुला टिमहरू, तपाईँ अहिले एपिएफबाट त पुलिस र आर्मीसँग खेल्दाखेरि सुरुको म्याचहरूमा डर लाग्यो भन्नुभयो नि, तर वालिङबाट खेल्दा यही एपिएफसँग खेल्नु पर्दा, आर्मीसँग खेल्नु पर्दा, पुलिससँग खेल्नु पर्दाखेरि त एकदमै त्यो हुन्छ नि प्रेसर हुन्थ्यो होला है तपाईँलाई?
हजुर। त्यति बेला त्यस्तो प्रेसर त हुन्थेन मलाई। अहिले जसरी अहिले सुरुचोटि लिग अब यहाँ एपिएफबाट खेल्दा जुन जुन प्रेसर मलाई भयो नि, त्यो प्रेसर चाहिँ मलाई वालिङबाट आफ्नो जिल्लाबाट खेल्दा चाहिँ कहिल्यै भएन। किनभने अब दिदीहरू भनेको बाह्रै बाह्रै महिना ट्रेनिङ गरेर बस्ने हो, हामी भनेको कहिले गेम आउनु लाग्यो है भनेर एन्फाले पत्र पठाइसकेपछि हामी बल्ल ल है खेल्नुपर्छ, हामी लिग छ भनेर हामी सबैजना ग्रुप भएर अनि गुरुले बोलाएपछि हामी खेल्ने हो। अनि यहाँ आएर खेल्दाखेरि दिदीहरूको बराबरी त हामीले गर्न सक्दैन नि त। अब हामी भनेको के अरे 10-15 दिन ट्रेनिङ गरेर आएको, यहाँ भनेको अब बाह्रै महिना ट्रेनिङ गर्नुभएको दिदीहरू। अनि हामी त्यसरी आउँदाखेरि चाहिँ के लाग्थ्यो मलाई, हामी आफ्नो लेभलको छ भने चाहिँ हामीले जित्नुपर्छ, हामीले गोल खानु, मैले गोल खानु हुँदैन है भन्ने जस्तो लाग्थ्यो। जब एपिएफ आर्मी पुलिससँग हुँदाखेरि चाहिँ हार्न त हारिन्छ है, सके हामीले गोल हान्ने हो, नसके अब सेभ गर्ने हो क्या, कम गोल खाने।
कम गोल खाने।
मेरो सोचमा चाहिँ त्यो, मैले कम गोल खाने हो, मेरो टिमलाई चाहिँ मैले जसरी पनि कम गोल खाने हो भन्ने चाहिँ लाग्थ्यो।
तपाईँ अहिले भएको टिममा एपिएफमा होइन, त्यो बेलामा तपाईँ वालिङबाट खेल्दा वालिङको पोस्टमा एउटा सावित्री होइन, एपिएफको त्यो फरवर्ड लाइनमा त्यही सावित्रीलाई गोल हान्न अर्को सावित्रा भण्डारी आउँदा चाहिँ कस्तो हुन्थ्यो?
हजुर हजुर हजुर।
सावित्राले बल लिएर अघि बढ्दा कतिको डर लाग्थ्यो
त्यति बेला अब दिदी त एकदम स्पिड प्लेयर हुनुहुन्छ नि त, अलि हुर्रेर आउनुहुन्छ। 1 भर्सेस 1मा जाँदाखेरि चाहिँ मलाई अलिकति डर लाग्थ्यो, कता दिदीले मेरो टाउकोमा हान्ने हो कि खुट्टा किटिदिने हो कि हात किटिदिने हो कि भन्ने डर लाग्थ्यो। तर दिदीले कहिले कहिले आएर म नजिकै हुँदाखेरि मैले कहिले कहिले हान्नुभयो पनि दिदीले ल ल नडराए केही हुँदैन, यस्तो 1 भर्सेस 1मा अलिअलि त लगाइहाल्छ नि भनेर भनिदिनुहुन्थ्यो। त्यसपछि चाहिँ डर लाग्न छोड्यो दिदीसँग चाहिँ।
तपाईँलाई त्यो बेलामा नि वालिङबाट खेलिरहँदाखेरि जस्तो विभिन्न अरू ठुला टिमको चाहिँ गोलकिपरहरू कि यता जस्तो अन्जिलाहरू होइन, अन्जनाहरू, उषाहरू, अरू धेरै गोलकिपरहरू ढाक्क त्यो उतापट्टि पोस्टमा बसिरहेको देख्दा तपाईँलाई कसको पर्सनालिटीले चाहिँ सबभन्दा बढी लोभाउँथ्यो?
हजुर हजुर।
म पनि यो दिदी जस्तै भनेर कसले को देखेर चाहिँ अलिक लोभ लाग्थ्यो तपाईँलाई?
मलाई एन्जिला दिदी। त्यसपछि चाहिँ म पहिला चाहिँ सुरुमा अन्जना दिदी र एन्जिला दिदीमा झुक्किन्थेँ कि, अनि एन्जिला दिदी अलि हाइट सानो अनि के अरे अन्जना दिदी चाहिँ अलि अग्लो हुनुहुन्थ्यो। त्यो हाइट सानो र ठुलोले मात्र अलि पहिला त नजिकबाट देखेको थिएन, चिनेको थिएन नि त, बाहिरबाट यसो गोल पोस्टमा बसेको देख्ने हो, कहिले कहिले लाइनअपमा मात्र देख्ने हो, तर त्यसरी भेटेर बोलेको थिएन। त्यति बेलामा चाहिँ मलाई एन्जिला दिदी अलि हाइट सानो अनि उतातिर दिदी खेलिरहेको रहेछ। हामी कहिले कहिले अब एपिएफ र हाम्रो वालिङको पर्दाखेरि चाहिँ म दिदी उता हुन्थ्यो, म यता हुन्थेँ नि त। कहिले कहिले दिदीले कस्तो चाहिँ गर्छ है त भनेर मैले यताको गोल पोस्टबाट हेर्थेँ कि, अनि दिदीले जस्तो जस्तो गर्छ मैले पनि त्यस्तै त्यस्तै गर्छु भन्ने चाहिँ लाग्थ्यो कि मलाई।
अहिले त्यही दिदीसँग अनि तपाईँलाई चाहिँ त्यो एकदम डर लाग्ने, हुर्रेर आएर ड्राङ्ग हानिदिने हो कि दिदीले भने जस्तो डर लाग्ने चाहिँ साम्बा दिदी, सावित्री होइन, उहाँहरू जस्तो खेलाडीहरू, अन्जनाहरू होइन, अरू धेरै खेलाडीहरू नेसनल टिमको खेलाडीहरूसँग सँगै बसेर क्याम्पमा सेयर गर्ने, ड्रेसिङ रुम सेयर गर्ने, सँगै बस्ने, त्यो बेलामा सँगै भेट्न पाए हुन्थ्यो, एकचोटि फोटो खिच्न पाए हुन्थ्यो भने दिदीहरूसँग सँगै खेल्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
हजुर हजुर। एकदम खुसी, एकदम आफूले आफूलाई पनि लकी नै मान्छु म। अनि दिदीहरू पनि एकदम, दिदीहरूसँग त्यसरी खेल्न पाउनु, बस्न पाउनु मेरो लागि एकदमै खुसीको कुरा हो। दिदीहरू चाहिँ एकदम त्यो जुन कुरामा पनि दिदीहरूले चाहिँ यसलाई चाहिँ सिकाउनु हुँदैन है भन्ने जस्तो चाहिँ छैन। दिदीहरूले सिकाउनुहुन्छ कि बरु मभन्दा बेटर भयो है बहिनी भनेर चाहिँ भन्नुहुन्छ। अन्जना दिदी, एन्जिला दिदी, उषा दिदी सबै एकदम योले मैले भन्दा राम्रो गर्छ कि भनेर त्यो हुन्छ नि, त्यस्तो छैन कि दिदीहरूमा। बरु राम्रो गर, राम्रो गर बहिनी, तिमी नगर्न सक्ने होइन, हामीले भन्दा राम्रो गर्छ तिमीले गर्यौ भने भनेर चाहिँ भन्नुहुन्छ दिदीहरू।
तपाईँ त अलि भाग्यमानी पनि है, दिदीहरू तपाईँको टिमको दिदीहरू जोसँग कम्पिट गर्नुपर्छ उहाँहरूले हामीभन्दा राम्रो बन बहिनी भन्नुहुन्छ।
हजुर
अनि तपाईँ नेपाली महिला फुटबलको एकजना एकदम लेजेन्ड खेलाडी होइन, अनु लामासँग उहाँको सानिध्यमा बस्न पाउनुहुन्छ होइन? अनु लामाबाट चाहिँ के के कुरा तपाईँले सिक्न पाइरहनु भएको छ?
अनु दिदीबाट धेरै कुरा सिक्न पाउँछु। अब रुममा बस्दा होस्, बाहिर हिँड्दाखेरि होस्, टाइम टेबल होस्, अब जे कुरामा पनि दिदीले सपोर्ट गर्नुहुन्छ के। अब खानेकुराहरूमा पनि मैले अब ट्रेनिङ हार्ड भयो भने बाहिर धेरै हिँड्न दिनुहुन्न, जे पाए त्यही चटपटहरू, अब हामी भनेको चटपट खाने, पिरो पिरो अमिलो खानु मन लाग्ने। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने यस्तो खाने होइन, यस्तो खायो भने तिमीलाई कति गाह्रो हुन्छ भने तिमीले त्यो बुझ्नुपर्छ, प्लेयर भइसकेपछि चाहिँ यसरी खानुहुन्न भनेर भन्नुहुन्छ कि आफूले नि नखाने। अनि मलाई नि खानु मन लाग्दाखेरि चाहिँ त्यसरी खानु नदिने, यदि बाहिरको त अलिकति त्यो अजिनामोटो सटो के के हाल्छ नि त, अनि त्यही भएर घरमै ल तिमीले चाहिँ यदि खानै मन लागेको भने तिमीले यसरी सादा के जुन डाइटको लागि हुन्छ नि मटर, चना, साग मतलब त्यो धनियाँहरू हुन्छ नि तिनीहरू चाहिँ धेरै खाऊ के भनेर भन्ने के दिदीले एकदम सपोर्ट गर्नुहुन्छ।
एउटा पक्का गार्जियन तपाईँले यहाँ काठमाडौँमा पाइरहनु भएको छ।
हजुर एकदम।
स्याङ्जामा के थियो तपाईँको गार्जियनसिप? तपाईँलाई कसरी परिवारबाट घरबाट खेल्नलाई कस्तो यस्तै वातावरण थियो कि गाह्रो थियो?
हजुर
नखेल भन्नुहुन्थ्यो?
थिएन नि, त्यो नखेल चाहिँ भन्नु भएन, तर म त अब त्यसरी खेल्ने भनेर पनि हिँडेको होइन नि त। म त स्कुल जान्थेँ, स्कुलबाट आएपछि कहिले कहिले दिदीको काम हुने, मम्मीको काम हुने, अब मम्मी एक्लो, मम्मी काममा हिँड्ने, अनि स्कुल पनि कहिले जानु मन लागे जाने, जानु मन नलागे नजाने कि। अब अनि पछि फुटबल खेल्न गुरुले बोलाउनु भयो, हामी यसरी हिँडेको देखिराख्ने नि त। अनि मेरो साथी नुरिया थियो, नुरियाहरू एक्लै बङ बङ खेल्न जाने कि केटाहरूसँग। अनि गुरुले चाहिँ अनि ल नि त तिमीहरू पनि आऊ भनेर तैँले टिम जम्मा गर भनेर बोलाउनु भएछ। अनि बोलाएपछि चाहिँ म हामीहरूलाई नुरियाले स्कुलमा पढ्ने, अनि उनीहरूले बोलाएर अनि ल नि त हामी पनि जाऊँ भनेर गयौँ। गएपछि सुरु सुरुमा चाहिँ मम्मीले के भन्नुहुन्थ्यो भन्दा नजा अब यस्तो फुटबल खेलेर अनि के नै गर्ने हो र, शरीर मात्र दुख्छ, त्यो पछि बुढेसकालमा झन् यो शरीरले कति दुख्ने हो, के गर्ने हो, जानु पर्दैन, खेल्नु पर्दैन, बरु पढाइलाई फोकस गर भन्नुहुन्थ्यो क्या आमाले। म त अनि हे होस् जेसुकै होस् भनेर जान लाग्यो। अनि पछि पछि आमाले जाने होइन भन्दाखेरि पनि पछि दिदी र मसँगै जान्थ्यो। घरमा अब मम्मी एक्लै काम गर्नुपर्ने, अनि दिदीलाई अनि पछि गुरुले नै दिदीले र गुरुले कुरा गर्नुभयो, तैँले नखेले नि बहिनीलाई पठाइदे भनेर भन्नुभयो। अनि दिदीले काम गर्न लाग्यो, दिदीले काम सम्हालिदिएपछि म चाहिँ फ्रिली त्यसरी जान पाएँ।
तपाईँको दिदी पनि खेल्नुहुन्थ्यो?
दिदी पनि खेल्थ्यो,
त्यो जिल्ला स्तरमा गाउँमा मात्र खेल्नुभयो कि यहाँ पनि खेल्न आउनुभयो?
यस्तोमा त खेल्नु भएन, उतातिर चाहिँ सानोतिनो गेमहरू खेल्नुभएको थियो, दिदी पनि राम्रो खेल्ने। अनि पछि अब घरकै परिस्थितिले गर्दाखेरि चाहिँ अब एकजनालाई चाहिँ जसरी पनि पछाडि नै हट्नु पऱ्यो कि। अनि मलाई चाहिँ ल नि त बहिनी जान्छ, बहिनी खेले नै मेरो लागि खुसी हो जा भनेर कुनै काममा पनि मलाई दिदीले त्यसरी तैँले यो काम गर त्यो गर भनेर कहिले भने खेल्न जा।
भन्दा तपाईँको करियरको पछाडि त दिदीको सेक्रिफाइसको धेरै ठुलो कन्ट्रिब्युसन पो रहेछ त।
ए एकदम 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 धेरै दिदीले त मेरो लागि त सबै कुरा छोडेको हो कि आफूले। त्यो दिदी यस्तो राम्रो खेल्थ्यो, यस्तो स्पिड थियो कि दिदीको, त्यही पनि दिदीले जब म मेरो त एज थियो नि त, म त भर्खर थियो, दिदी भनेको 18 19 20 वर्ष पुगिसकेको थियो कि। अनि दिदीले धेरै काम गर्ने, सानैदेखि काम गर्ने। अनि दिदीलाई पनि खेल्नमा अनि पछि आमाको दुःख देखेर दिदीले म बरु बहिनीलाई पठाइदिनु आमा, म चाहिँ जसो तसो हुन्छ काम गर्छु, मैले बहिनीलाई चाहिँ खेल्न नछोडाम, बहिनी यसैमा जाओस् भनेर दिदीले आफूले खेल्न छोडेर काम गरेर मलाई जे हुन्छ त्यो पुऱ्याइदिने दिदीले
अहिले तपाईँले बेस्ट गोलकिपरको पुरस्कार पाइरहेको दिन तपाईँलाई दिदीले फोन गरेर बधाई दिनुभयो? के भन्नुभयो?
दिनुभयो, दियो।
के भन्नुभयो? के कुरा भयो दिदी बहिनीको?
दिदीले भने दिदी मैले बेस्ट गोलकिपर पाएँ भनेर भन्यो, घरमा नि भनेको थिएँ आमालाई। आमा त मैले भिडियो कल गरेर देखाएको थिएँ कि आमालाई, जब पाएँ अनि रुममा गएपछि आमा मैले पाएँ भनेर देखाउँदाखेरि आमा रुनु पनि भएको थियो। अनि दिदीलाई नि मैले दिदी मैले बेस्ट गोलकिपर पाएँ भनेको, दिदी पनि खुसी भएको थियो, ल ठिक छ अझै राम्रो गर्नुपर्छ भनेर भनिरहेको थिएँ कि दिदीले।
भन्दा दिदीलाई पनि मैले केटाकेटीमा आफूले नखेलेर बहिनीलाई आफूले सेक्रिफाइस गरेर खेलाएको सही ठाउँमा पर्यो, सही काम गरेछु भन्ने फिल छ अहिले।
भन्छ दिदीले। अब म त अन्डर एजहरू खेल्न त बाहिर बाहिर गएँ नि त, अनि म बाहिर बाहिर गएर भिडियोहरू मोबाइलबाट भिडियो गर्ने क्यार्ने, अनि दिदीलाई ल दिदी म त यस्तो ठाउँमा आएँ हेरै भनेर भन्ने, आमालाई देखाउने गर्दाखेरि चाहिँ अनि दिदीले जे होस् म आमाले र दिदीले जे होस् म नगएको ठाउँमा, हामी नगएको ठाउँमा, हामीले नदेखेको ठाउँमा चाहिँ बहिनी गएको छ अनि राम्रो गर्न पाएको छ, हामीले उसले नचिनेको ठाउँहरू पनि गएको छ भनेर दिदी आमा एकदम खुसी हुनुहुन्छ।
पहिलोचोटि तपाईँ विदेश जाँदा दिदीलाई र आमालाई के ल्याइदिनु भयो?
पहिलोचोटि जाँदा विदेशबाट त भुटान गएको थियौँ हामी। त्यति बेला भुटानमा त त्यस्तो केही पनि किन्नु मन लागेन, सानै थियो। अनि यहाँ पैसा दिनुभएको थियो, तर त्यो पैसा हामीले भुटानी पैसाको निकालेनौँ क्या हामीले। अनि यहीँ नेपालमै आएपछि आमालाई दिदीलाई खै के पो किनिदिएँ बिर्सिएँ, आमालाई चाहिँ के भन्छ झाडन कि के पो किनिदिएको थिएँ।
तपाईँसँग सानैदेखि खेल्नु भएको मनमाया दमाई अहिले राष्ट्रिय टिममा पर्नुभयो होइन, आफ्नो बच्चादेखि सँगै खेलेको साथी राष्ट्रिय टिममा पऱ्यो, आफू पनि पर्नु पर्ने, परिएन आफू, कस्तो लाग्दो रहेछ?
हजुर। अब मनमाया मलाई चाहिँ कस्तो लाग्यो भने मनमाया र म भनेको सानैदेखि सँगै स्टार्ट गरेको हो क्या। अनि अन्डर एजमा पनि सुरुमा उनै अगाडि परेको हो भनौँ न, बङ्गलादेश एक एज अगाडि उनी गएको हो क्या। अनि उनी जाँदाखेरि चाहिँ मलाई अहिले पनि त्यही कुरा भयो, अस्ति नै बङ्गलादेश जाँदा पनि त्यही भयो। मनमाया गयो होइन, गएपछि तिनले नेपालको टी सर्ट लाएर हिँड्ने के, नेपालको टी सर्ट लाएर हिँड्ने, म परेन। अनि मलाई कस्तो भयो भने त्यति बेला मेरो साथीसँगैको हामी सँगै साथी हिँड्ने, ऊ बङ्गलादेश पुगेर आयो, म चाहिँ यहाँको यहीँ छु भनेर मलाई त्यति बेला म एक्लै ट्रेनिङ गर्न गएँ कि। गुरु त्यति बेला चाहिँ गुरुले मलाई के भन्नुभयो भने म भैली खेल्न हिँड्ने के अरे, भैली खेल्न हिँड्दाखेरि ए तँ भैली खेल्न जाने, तँलाई खेलमा ध्यान छैन भनेर त्यति बेला मलाई जाने होइन त भनेर भन्नुभयो क्या। अनि भनेको पछि यहाँ आएपछि मेरो एज हेर्दाखेरि चाहिँ मेरो ठुलो देखाइदियो क्या, बेस्ट गोलकिपर पाएँ त्यति बेला पनि मैले। अनि मनमाया आउँदाखेरि टी सर्टहरू लगाएको देख्ने, अनि मलाई एकदम मेहनत गर्नु मन लाग्यो। अनि सेकेन्डचोटि त मनमाया र म सँगै परेँ, खुसी पनि भएँ। अनि अहिले पनि नेसनल टिममा ऊ र म सँगै कलिङमा परेको, अब म नपरेर ऊ, म नपरेर भन्दा पनि ऊ परेर चाहिँ म धेरै खुसी छु कि, किनकि हामी दुइटा त बेस्ट फ्रेन्ड पनि हो कि। अनि
फेरि तपाईँलाई त एज ग्रुपमा जस्तै यहाँ पनि मनमाया परेपछि अब तपाईँको पाला आयो नि त होइन?
हजुर एकदम मनमाया नि नाम आयो, नाम निस्किएपछि मैले त मेरो नामभन्दा पनि सुरु मनमायाको खोजेँ कि, किनकि मनमाया मलाई पर्छ, उसले त धेरै मेहनत गरेको हो नि त। अनि मलाई चाहिँ मनमाया पर्छ भनेर मैले सुरुमा मेरो नामभन्दा नि मनमायाको नाम खोजेँ कि। मनमायाको सुरुमा त देखेन है, तल तल रहेछ नि त नाम त। अनि पछि मनमायालाई देख्ने बित्तिकै मैले मनमायालाई मेसेज गरेँ कि मनमाया कङ्ग्रेचुलेसन भनेर म एकदम खुसी भएँ। अनि मनमायालाई मेरो रुममा बोलाएँ कि, अनि मेरो रुममा बोलाएँ, अनि मैले उसलाई एकदम के खुसीले मैले उसलाई हग गरेँ। अनि ऊ मनमाया पनि मसँग रोयो के, रोयो, म पनि उसँग ल नि त अब राम्रो गर्नुपर्छ, जे जस्तो भयो तिमीलाई अब अझै मेहनत गर्नुपर्छ भनेर भन्यो। मलाई नि उसले परिन भनेर चित्त नदुखाऊ, के भन्छ अर्कोचोटि पर्नुपर्छ है, अझै मेहनत गरौँ है हामी दुइटा अब सँगै भनेर भनेको थिएँ कि।
तपाईँ र मनमाया त लिग खेल्न पनि काठमाडौँ पहिलोचोटि सँगै आउनु भएको है?
हजुर।
कहिले हो त्यो अलिक सम्झिनुहोस् न।
एपिएफबाट कि आफ्नो जिल्लाबाट?
जिल्लाबाट सँगै आएको हो नि होइन, पहिलोचोटि आउँदाखेरि नै कहिले हो त्यो?
हजुर हजुर। त्यो त हामी 16-17मै होला।
है
सानो सानो त्यही लिग भन्दा पनि यस्तो कोका कोला कपहरू हुन्थ्यो, अनि यिनीहरू मेयर कप भन्ने यस्तो हुन्थ्यो नि त। त्यति बेला कोका कोला कप चाहिँ हामी खेल्न आएको थियो, त्यति बेला हामी सँगै आएको।
त्यो बेलादेखि सानो बच्चा हुँदादेखि सँगै खेलेको साथी होइन अहिले नेसनल टिममा पर्नु भएको छ। अनि तपाईँका अरू धेरै साथीहरू, धेरै दिदीहरू हुनुहुन्छ त्यो टिममा, र त्यही टिमले फोर नेसन्स कपमा नेपालको प्रतिनिधित्व गर्दैछ होइन। 12चोटि विभिन्न अरू प्रतियोगितामा हामी फाइनल पुगेर जित्न नसकेको, अहिले फोर नेसन्स कप हाम्रो यो टिमले जित्ला, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ जित्छ जस्तो लाग्छ। एउटा गाह्रो भनेको कुन टिम, म्यानमार भन्नुभएको थियो, म्यानमार हो अलि हामीलाई टफ भनेको।
म्यानमार
तर पनि दिदीहरूले कोचहरूले भनेअनुसार खेल्नुभयो भने चाहिँ यो पालि सम्भावना छ जित्नको लागि चाहिँ।
यहाँसम्म आउनुभयो, खेलाडी.com खेलाडी टक्सका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको करियर अझ माथि अझ उकालो लाग्दै जाओस्, चाँडैभन्दा चाँडै तपाईँलाई नेसनल टिमको जर्सी लगाएर नेपालको पोस्ट सम्हालिरहेको सावित्री किसानलाई देख्न पाइयोस्। तपाईँले पोस्ट सम्हालिरहँदा नेपालको चाहिँ म्याचहरूमा जसरी एपिएफको 10 म्याचमा गोल खानु भएन, त्यसै गरी धेरैभन्दा धेरै म्याचहरूमा नेपालको गोल सुरक्षा गर्नुहोस्। यहाँलाई शुभकामना। यहाँसम्म आउनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you हजुरलाई पनि मलाई खेलाडी टक्समा बोलाइदिनु भयो।